मैले तपाईलाई स्पष्ट भन्नुपर्छ, म केवल 2 घण्टा सुतेर अरू समय मेहनत गर्छु। नेपाल बलियो नबनोस्, नेपालमा बेरोजगारी होस्, गरिबी होस्, महँगी होस्, हिंसा होस्, क्रूरता होस्, हुन्थ्यो भने कोही अल्बर्ट आइन्स्टाइन हुने, कोही हाम्रो राजदलको भीमे हुने, कोही साधारण मान्छे हुने, कसरी हुन्थ्यो त? त्यसकारण अब म खासै त्यस्तो कुनै एक्स्ट्रा अर्डिनरी जिनियस होइन।
समसामयिक विषयवस्तुका लागि पुण्य गौतम, PhD scholar, नेकपाका युवा नेता। अहिले कतिको यो मिडियाले जुन किसिममा तपाईँले आफ्ना अभिव्यक्तिहरूलाई दिइरहनु भएको छ र जुन किसिमको प्रतिक्रिया पाइरहनु भएको छ, त्यसमा के छ, कस्ता प्रतिक्रियाहरू पाइरहनु भएको छ?
अब वास्तवमा मैले हेर्नुहोस्, बडो अप्रिय विषयमा बोल्नु परेको छ। मलाई भ्युज बढेकोमा लाखौँ करोडौँले मेरो भिडियो हेरे भन्दैमा फेसबुकमा त करोडको सङ्ख्यामा भ्युज पुग्यो भन्ने कुरो सुनेको छु मैले। फेसबुक कटिङमा राखेको भिडियो, युट्युबमा पनि जस्तो कि आनन्दराम पौडेलजी मेरो हाम्रो बीसौँ लाखले हाम्रो भिडियो हेरेको सूचना हामीलाई प्राप्त भएको छ, त्यो त प्रमाणितै छ। अब तर दुर्भाग्य कुनै सकारात्मक एकदम सुखद कुराको लागि हाम्रो अभिव्यक्ति दिँदाखेरि यो भिडियोको भ्युज बढेको होइन।
विषय
एउटा दुखद घटना, दुर्दान्त घटना, हिंसाको क्रूरताको बारेमा खबरदारी गर्दाखेरि वास्तवमा यो भ्युज बढ्दा हामीलाई त्यति सन्तुष्टि छैन, त्यति खुलेर हाँस्न सकेका छैनौँ महेशजी।
र यो घटनाहरूमा विभिन्न हत्या हिंसामा भएका घटनाहरूमा यदि अपराधीले साँच्चीकै न्याय पायो भने त्यसमा हामी खुसी हुनेछौँ। यो तपाईँले दिनुभएका अभिव्यक्ति सार्थक नै भन्नेछन्।
अफकोर्स।
कुराकानी राष्ट्रपतिको चीन भ्रमण जो 9 दिने राजकीय भ्रमण थियो, अस्वस्थताका कारण फर्काउनु भयो लासाबाट, कस्तो र समग्रमा भ्रमण कसरी हेर्नुभएको छ?
ओके, हजुर, भव्य रूपमा सफल भयो। यो छोटो इन्टरभ्यूमा सबै कुरोको खुलासा मैले गर्न भ्याउँदिनँ, सक्दिनँ, फेरि बातचित गरौँला। म एकदम संक्षिप्त रूपमा तपाईँलाई भन्न चाहन्छु। पहिलो कुरो त व्यापार तथा पारवहन सन्धिको प्रोटोकलमा फाइनल हस्ताक्षर भएको छ। खास गरी चिनिया महामहिम राष्ट्रपति जो विश्व राजनेताको स्टाटसमा हुनुहुन्छ, महामहिम राष्ट्रपति सी जिनपिङ, विश्व समाजवादी नेता सी जिनपिङ र नेपालकी महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको बीचमा जुन खालको सम्झौता भएको छ, त्यसले नेपाललाई विश्वभरि कनेक्टिभिटी नेटवर्कबाट नेपाल जोडिएको छ र BRI को त नेपाल हिस्सा भइसकेको छ र BRI belt and road इनिसिएटिभको ग्लोबल समिटमा नेपालले भव्यतापूर्वक पार्टिसिपेसन गरेको छ र महामहिम राष्ट्रपतिले माननीय परराष्ट्र मन्त्रीज्यू सहितको एउटा ठुलो र भव्य टोली लिएर चीन जानुभएको थियो। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, trans Himalayan multi dimensional connectivity नेटवर्कमा नेपाल जोडिएको छ। Not a joke, यो ठुलो विषय हो। अर्को कुरो चाइना पाकिस्तान इकोनोमिक करिडोरमा जसरी पहिला 60 billion plus 10 billion dollar अमेरिकाले के अरे चीनले लगानी गरेर पाकिस्तानको चोला नै बदलिदिएको छ। त्यहाँ औद्योगिकरणको युग सुरु भएको छ, त्यहाँ धेरै ठुलो विकास भएको छ। हुन त त्यसलाई डेप ट्र्यापको रूपमा गलत व्याख्या गर्ने, मिसइन्टरप्रिटेसन गर्नेहरूको पनि कमी छैन, किनभने फुलको आँखामा फुलै संसार देखिन्छ, काँडाको आँखामा काँडै संसार देखिन्छ भनेर सायद दुर्गालाल श्रेष्ठजीले राम्रै गीत लेख्नुभयो, आनी छोयङ डोल्माले सुन्दर ढङ्गले गाइदिनु भयो। त्यही गीतको भावार्थ पक्रिएर हेर्दाखेरि यसलाई खराब रूपमा व्याख्या गर्न चाहनेहरूको पनि कमी छैन। यत्र तत्र सर्वत्र त्यस खालका दुष्ट मानिस जो नेपालको विकास नहोस् भन्ने चाहन्छन्, नेपालको समृद्धि नहोस्, नेपाल बलियो नबनोस्, नेपालमा बेरोजगारी होस्, गरिबी होस्, महँगी होस्, हिंसा होस्, क्रूरता होस्, नेपाल सदाको निम्ति रुवान्डा जस्तै बनोस् भनेर चाहने गलत तत्त्वहरूलाई तपाईँले अपवादको रूपमा लिनुहुन्छ। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू जसले नेपालले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको मान्यतालाई आत्मसात गर्दा उनीहरूलाई हनहनी ज्वरो आएको छ। नेपाल किन स्थिर भयो, किन नेपाल र चाइनाको यो हिमाल झैँ अग्लो, सागर झैँ गहिरो, मह झैँ मिठो सम्बन्ध विस्तार भएको छ भनेर उनीहरू हैरान परेशान छन्। त्यस ढङ्गका तत्त्वहरू बाहेक जसले नेपालको हित चाहेको छ, प्रष्टै म तपाईँलाई भन्न चाहन्छु, अहिले नेपाल ल्यान्ड लक कन्ट्रीको स्ट्याटसबाट मुक्त भएको छ। हामी कसैको क्लाइन्ट स्टेट होइनौँ, अर्थात् ग्राहक राज्य होइनौँ। यो कसैको बजार होइन, कसैको उपनिवेश होइन। इस्ट इन्डिया कम्पनीले भारतमा साम्राज्यको झन्डा गाड्दाखेरि नेपाल स्वतन्त्र थियो, मुक्त थियो। हामी कहिले पनि कसैको दासतामा त्यो जन्जिरमा नबाँधिएको महान स्वतन्त्र राष्ट्र हौँ। हाम्रो देशको इतिहासको विषयमा तपाईँले एकचोटि याद गर्नुपर्छ। वैदिक कालदेखिको लिटरेचरमा नेपालको उल्लेख छ, अथर्ववेदमा बकाइदा नेपालको प्रसङ्ग उल्लेख छ। अर्को कुरा तपाईँले ध्यान दिनुपर्छ, चाणक्यको कौटिल्यको अर्थशास्त्रमा समेत नेपाललाई मेन्सन गरिएको छ, जो आजभन्दा 2400 वर्ष अगाडिको घटना हो। त्यहाँदेखि नेपालको एउटा वैदिक इतिहास सुरु भएको छ, तपाईँले यसलाई नोटिस गर्नुपर्छ। अर्को कुरा मैले तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने, अब अन्तिममा हेर्नुहोस्, नेपाल अहिले समृद्धिको दिशामा अगाडि बढ्नुपर्छ। शान्ति, स्थिरता र विकास नेपालको ड्रिम प्रोजेक्ट हो। नेपालमा मेगा प्रोजेक्टहरू सुरु हुनुपर्छ। नेपालमा अहिले वास्तवमा भन्ने हो भने नेसनल प्राइड प्रोजेक्टहरू निजगढ काठमाडौँ फास्ट ट्र्याक लगायतका दर्जनौं प्रोजेक्टहरू सफल हुनुपर्छ भन्ने पक्षमा दह्रो खरो उभिरहेको यो देशभक्त समाजवादी सरकारको गुरुत्तर दायित्व के हो भने नेपाललाई शान्तिको दिशामा अगाडि बढाउनु पर्छ, स्थिरताको दिशामा अगाडि बढाउनको लागि नेपालले पञ्चशीलताको आधारमा नेपाल कसैको सेटेलाइट कन्ट्री होइन, उपनिवेश राज्य होइन र भू उपग्रह राज्य होइन, नेपाल क्लाइन्ट स्टेट होइन। नेपालको बफर जोन स्ट्याटस भनेको हाम्रो ल्यान्ड लक कन्ट्रीको स्ट्याटसबाट मुक्त भएर हामी ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा विश्वभरि समृद्धि बाँड्दै त्यसको डिभिडेन्ड लिँदै हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हेर्नुहोस्, भारत दक्षिणी छिमेकी भारत जो क्षेत्रीय महाशक्तिको रूपमा उदाएको छ, रिजनल सुपर पावरको रूपमा भारतको स्ट्याटसलाई पनि हामीले इग्नोर गरेका छैनौँ। तर नेपालको sovereignty, national sovereignty, territorial integrity, इन्डिपेन्डेन्सीलाई भारतले सम्मान गर्नुपर्छ भन्ने हाम्रो तर्क हो। चीनले हर हमेसा नेपालको भौगोलिक अखण्डता, नेपालको स्वतन्त्रता, नेपालको स्थिरता, नेपालको विकास, नेपालको शान्तिलाई सपोर्ट गरिरहेको छ। एउटा भेटरान छिमेकीको रूपमा वास्तवमा नाकाबन्दी ताका तपाईँले देखिहाल्नुभयो। युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा उभिएर चीनका महामहिम राष्ट्रपति सी जिनपिङले नेपालको नामै नलिकन एउटा कुरा भन्नुभएको थियो, हाम्रो मोरल बुस्टअप गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कन्ट्री सानो होस् वा ठुलो होस् सार्वभौम सत्ता बराबर हुन्छ भनेर भन्नुभएको थियो। यस्तो असल छिमेकी हामी भारतसँग पनि त्यही समानताको सिद्धान्तमा आधारित भएर असंलग्नताको सिद्धान्त, पञ्चशीलताको आधारमा सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। न हामी एन्टी इन्डियन, न एन्टी चाइनिज, न प्रो इन्डियन, न प्रो चाइनिज। हामी नेपाली हौँ, नेपाल परस्त हौँ। हामी असंलग्न परराष्ट्र नीतिको आधारमा ठिङ्ग आफ्नो खुट्टामा उभिएर नेसनल इन्ट्रेस्टको आधारमा के गर्दा नेपाल बलियो हुन्छ, विकसित हुन्छ, समृद्ध हुन्छ, त्यो हिसाबले फुकी फुकी पाइला चाल्छौँ। यो हाम्रो कमिटमेन्ट हो। र हामी हेर्नुहोस्, जियो पोलिटिकल अथवा जियो स्ट्रेटेजिकल ढङ्गले भन्दा हामी बफर स्टेट स्ट्याटसमा छौँ र यो जियो पोलिटिक्सलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ। म इन्टरनेसनल रिलेसन फरेन पोलिसीको एउटा अध्येता हुँ, PhD scholar हुँ। मैले तपाईँलाई अन्तिममा के भन्छु भने राष्ट्रपति विद्यादेवी भण्डारीजीको यो भ्रमण धेरै अर्थमा बहुआयामिक ढङ्गले सफल भएको छ, किनकि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ अब कैयौँ वर्षपछि चीनको महामहिम राष्ट्रपति जियाङ जमिन 1996मा नेपाल आएदेखि हुजिन्ताओ पनि नेपाल आउनु भएन। बेन्जियाबाओ 2013 मार्च 8मा केवल केही घण्टाको लागि नेपाल ओर्लिनु भएको थियो, जतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसको धेरै अन्तर्कथाहरूसम्म त्यस विषयमा पछि आउला। त्यसपछि कुनै पनि हाई प्रोफाइल भिभिआइपीले नेपालको भिजिट गर्नुभएको छैन। यो सौभाग्य फेरि नेपाललाई आउँदैछ। योभन्दा अगाडि केपी ओलीज्यूकै सरकार हुँदाखेरि तपाईँले याद गर्नुपर्छ, त्यतिखेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ 30 अर्ब अमेरिकी डलरको प्याकेज लिएर नेपालको विकास समृद्धिको निम्ति उत्साहित भएर नेपाल आउन खोज्दै हुनुहुन्थ्यो। त्यतिखेर गर्याममै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले घेराबन्दी गरेर त्यो सरकारलाई तासको महल जस्तै गर्याम गुर्लम ढाल्दै अहिले एउटा सुवर्ण मौका छ, झन्डै दुई तिहाईको प्रतिनिधित्व गर्ने यो सरकार तपाईँले हेरिहाल्नुभयो। मधेसमा पनि अहिले राजपाको चुरीफुरी समाप्त गर्नको निम्ति फोरम र नेकपाले गठबन्धन गरेर सरकार बनाउने, प्रदेश सरकार बनाउने सम्भावना छ भनेर आजै तपाईँहरूले न्युज अपडेट गर्नुभएको छ। त्यसकारण मैले अन्तिममा यति मात्रै भनौँ कि अब महामहिम राष्ट्रपति सी जिनपिङको भव्यतापूर्वक भिजिटलाई नेपाली जनताले अहिले संसारको कुनै पनि हाई प्रोफाइल भिभिआइपीलाई यति अधैर्यतापूर्वक रेड कार्पेट बिछ्याउन आतुर देखिएका छन् भने त्यो अरू कोही नभएर सी जिनपिङ नै हुनुहुन्छ। त्यसकारण प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ। सन् 2019मा महामहिम राष्ट्रपति सी जिनपिङको भव्यतापूर्वक नेपालमा भिजिट हुनेछ, हामी आशा गर्छौँ। यही कामना शुभेच्छा व्यक्त गर्न चाहन्छु।
पक्कै पनि। र यो सँगसँगै यो भिडियोबाटै यो प्रचार पनि हुनसक्छ। युवा नेता हुनुहुन्छ र यो युवा जोस जागरसँगै PhD scholar हुनुहुन्छ, PhD गर्दै हुनुहुन्छ, तपाईँ कसरी अध्ययन गर्नुहुन्छ समसामयिक विषयवस्तुमा यति टिका टिप्पणी र यति अध्ययन कसरी गर्नुहुन्छ लगायतको विषयमा हामी अर्को भिडियोमा बोल्नेछौँ यो।
हजुर, Okay, thank you so much.
तर अलिकति केही टिप्सहरू युवा पुस्ताले हेर्दै हुनुहुन्छ होला, कसरी पढ्ने, के अलिकति टिप्स कसरी पढ्नुहुन्छ?
अब मसँग हेर्नुहोस् त्यस्तो फर्मुला छैन, म त्यस्तो ओभर ट्यालेन्टेड मान्छे पनि होइन। मभन्दा धेरै प्रतिभाशाली ब्रिलियन्ट मान्छेहरू यहाँ समाजमा छरिएर रहनु भएको छ। होला कतिको पर्सेप्सन पावर हाई होला, त्यसलाई एक्सप्रेस गर्न नसक्नु होला, कतिको एक्सप्रेसन राम्रो होला अनि बोध गर्नुभएको छैन, विषयवस्तुलाई गम्भीरतापूर्वक लिनुभएको छैन होला। अब हेर्नुहोस्, मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ, म केवल 2 घन्टा सुतेर अरू समय मेहनत गर्छु, साह्रै मेहनत गर्छु। मभन्दा धेरै मेहनती मान्छे पनि हुनुहोला र अध्ययन गर्नुपर्छ, खोजबिन गर्नुपर्छ। तपाईँलाई हङ्गर अफ नलेज हुन त हेर्नुहोस्, पहिला तपाईँ इन्फर्मेसन लिनुहुन्छ, इन्फर्मेसन, नलेज, विजडम, त्यसपछि इन्लाइटमेन्टमा पुग्नुहुन्छ। इन्लाइटमेन्ट अर्थात् बोधिसत्वमा त कति पुग्यो होला र? हामी हद से हद विजडममा पुग्ने हो, विवेकमा पुग्ने हो। त्यसकारण म तपाईँलाई के भन्न सक्छु भने सबै साथीहरू जो तपाईँहरू अध्ययन गर्नुहुन्छ, पहिला तपाईँहरू you have to be very honest के। फर्स्ट अफ अल तपाईँ इमान्दार हुनुपर्छ, देशप्रति इमान्दार, जनताप्रति इमान्दार हुनुपर्छ।
स्वयं आफै प्रति।
त्यसपछि देशभक्त भइसकेपछि तपाईँको अध्ययनको दायरा फराकिलो पार्नुपर्छ, निस्वार्थ हुनुपर्छ, देशभक्त हुनुपर्छ, देश र जनताको हितमा अहोरात्र मेहनत गर्नुपर्छ, अध्ययन गर्दाखेरि गम्भीर भएर चिन्तन गर्नुपर्छ। अब एउटा कुरा चाहिँ छ हेर्नुहोस्, यो सोसियल डाइमेन्सन डाइभर्सिटी। मेरो एकजना दाजु हुनुहुन्छ, बहुत सम्मानित व्यक्ति, कुशको बाहुन जस्तो हुनुहुन्छ, जड भरत जस्तो हुनुहुन्छ, बडो सिधा सादा भोलाभाला, आउनुभयो भने सँगै चिया पिलाउला। अब के गर्ने, अध्ययन गर्न पाउनु भएन, सक्नु भएन। अब नेचरले विभिन्न टाइपको व्यक्ति बनाएको हुन्छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो सबैको एकै प्रकारको पर्सेप्सन हुँदैन। हुन्थ्यो भने कोही अल्बर्ट आइन्स्टाइन हुने, कोही हाम्रो राजदलको भीमे हुने, कोही साधारण मान्छे हुने, कसरी हुन्थ्यो त? त्यसकारण अब म खासै त्यस्तो कुनै एक्स्ट्रा अर्डिनरी जिनियस होइन, ट्यालेन्टेड, सुपर ट्यालेन्टेड मान्छे होइन, साधारण ढङ्गले जे बुझेको छु, जानेको छु। खोइ के हो, एउटा कुरो चाहिँ अद्भुत छ, मलाई तिथि मिति पढेको किताबहरू सबै सम्झना हुन्छ, म त्यसलाई एक्सप्रेस गर्न सक्छु, लेख्न सक्छु, व्यक्त गर्न सक्छु। अब बाणी पनि अलिकति तपाईँहरूले भनिदिनुहुन्छ तेज तरार छ, काहीँ पनि अड्किनुहुन्न, धारा प्रवाह छ। कहिलेकाहीँ त मलाई मित्रहरूले सुनाउनुहुन्छ, गगनजी र विश्वप्रकाशजीलाई साह्रै चिन्तित बनाउनु भयो तपाईँले भन्नुहुन्छ, चिन्ता नलिनुहोस् गगन विश्वप्रकाशजी, सँगै बसेर कफी खाउँ, मसँग भएको ज्ञान बाँडौँला। धन्यवाद।
त्यति मात्रै होइन, तपाईँले मदन भण्डारीकै वाचन शैलीमा त्यो किसिमले भाषण गर्नुहुन्छ भन्ने पनि हामीले अथवा मिडियामा जोडिएका कुराहरू हामी पाउँछौँ। हस्, यो समय संवाद र चीन भ्रमण जुन राजकीय भ्रमण थियो राष्ट्रपतिको, यस विषयमा केही आफ्ना विचारहरू राख्नुभयो, यसका लागि तपाईँलाई धन्यवाद।
हजुर महेशजी, धेरै धेरै धन्यवाद। अब मैले हेर्नुहोस्, कहिले पनि आफूलाई मदन भण्डारीको समकक्षमा तुलना गरेको छैन। मदन भण्डारी भनेको नेपालको इतिहासको भूतो र भविष्यन्ती त्यस्तो प्रकारको नेता न हिजो जन्मियो न आज जन्मियो न भोलि नै जन्मिएला। भोलि त जन्मिन सक्छ, तर म हेर्नुहोस्, म एउटा साधारण मान्छे हो। जननेता कमरेड मदन भण्डारीको वाकपटुताको अगाडि सबै हायल कायल छन्। उहाँ वर्ल्ड क्लास ओरेटर हो, उहाँलाई पछ्याउने कोसिस गरौँ, उहाँको आदर्शको अनुसरण गरौँ। म दोस्रो मदन भण्डारी हुँ भनेर जसरी भनिएको छ, म केवल पुण्य गौतम हुँ, पुण्य गौतमकै इमेजमा रहन चाहन्छु। मदन भण्डारी कमरेड मदन भण्डारी हुनुहुन्छ, पुण्य गौतम पुण्य गौतम हो। एक साधारण मान्छे, एक देशभक्त, देशलाई माया गर्ने, जनताको पक्षमा आवाजलाई बुलन्द गर्ने, माटो र जमिनको रक्षाको निम्ति मरिमेट्ने म एक साधारण यङ स्कलर हुँ। धन्यवाद।